एभ्रिवान, म आज चाहिँ एउटा रेस्टुरेन्टमा आएको छु। नाम्चीको तपाईँको रोज गार्डनको त्यहाँको रेस्टुरेन्ट हो। अनि फर्स्ट मेरो यहाँको स्पेसल छ अरे यहाँको आजको यो उयसको के भन्छ यो रेस्टुरेन्टको स्पेसल मोमो अरे यो चाहिँ। अनि यसमा डिफ्रेन्ट टाइपको स्टफिङ हुन्छ अरे। अनि लन्च गर्नु आएको म चाहिँ हो। सो हाम्रो त प्रपर लन्च भनेको त्यही हो, अब के भन्छ यो मोमो चाउमिनले नै जान्छ होइन हामीलाई। सो आजको यहाँको स्पेसल अरे। अनि अरू पनि अर्डर गरेको छु, आउँदैछ। यति बेसी अर्डर गरेपछि एक्लै खाइदिन्छ अब। सो यो भित्र चाहिँ के रहेछ भनेर let's see. अब चाहिँ यो ट्राई गरौँ, हेरौँ के रहेछ यसको भित्र स्टफिङ। तर मैले भेजमा अर्डर गरेको थिएँ। यो चाहिँ Nutella and then tasty रहेछ। नेक्स्ट हेरौँ। ल मैले भेज मगाएँ कि चिकन मगाएँ, मैले कन्फ्युज भयो। ए सेम रहेछ त हो नि, अरू डिफ्रेन्ट डिफ्रेन्ट स्टफिङ हुन्छ भन्दै थिएँ। मलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट यो हरेक मोमोमा एउटा अलग अलग स्टफिङ हुन्छ भन्दै थिएँ, बट सेम रहेछ सबै कुरा। सो मेरो नेक्स्ट भर्खर आइपुग्यो यहाँ सेजवान फ्राइड राइस। अनि यो चाहिँ तपाईँको फुल भेजमा मगाएको छु मैले। सेजवानमा अब चिकनहरू त्यस्तो मिठो हुँदैन मलाई त्यस्तो लाग्छ होइन। एन्ड then अब मेरो हक्का नुडल्स बाँकी छ, and then pork momo still बाँकी छ।
यसमा छ।
अनि सो मेरो खतरा यहाँनिर आज लन्च चलिरहेछ विथ ग्रिन टी। सरी, मैले भनेको मोमो चाहिँ यो पो त मै कन्फ्युज भएको, भेज के अरे प्याटर अरे खोइ के हो नाम पनि। सो मलाई याद छैन नाम पनि होइन, तर यो मैले यहाँको यो रेस्टुरेन्टको सबसे स्पेसल मोमो या अथवा डिस अरे यो चाहिँ। सो आजको मेरो लन्च यसरी चलिरहेछ। एन्ड then still अझै एउटा बाँकी छ आउनुको लागि होइन। यस्तो खतरा खाइदिने आज चाहिँ, बट टेस्ट चाहिँ एकदम दामी होइन। Let's try. यो चाहिँ क्रिस्पी लाग्यो मलाई फर्स्टमै, एक ट्राई। दामी रहेछ मोमो चाहिँ, टेस्ट चाहिँ। तर अब हेरौँ अरू पनि।
हो नि त, म त्यो डिसको फोटो खिचिरहेको छु। ल, यो फ्राइड राइसको खिचिदिने सुन्नु त अलिकति।
वाउ नाइस, दामी लाग्यो मलाई मोमो पनि। एन्ड Then यो फ्राइड राइस पनि लेटेस्ट एक स्पुन भए पनि सेजवान फ्राइड राइस
राम्रो होइन यता। ओरेन्ज छ त है कलर त।
ठिक ठिकै रहेछ। उयो चाहिँ मोमो चाहिँ के अरे फ्राइड राइस चाहिँ, बट दामी मोमो चाहिँ मलाई एकदम मन पऱ्यो। स्पेसली यो पनि ठिक छ। यो खोइ नामहरू पनि थाहा छैन, तपाईँलाई नाम छ भने कमेन्ट गर्नु है, नाम याद छ भने चाहिँ होइन। बट मिठो लाग्यो मलाई चाहिँ। तर यहाँनिर आउनुभयो भने चाहिँ एकदम दामी भ्यू पनि देख्छ तपाईँहरूलाई होइन। ठ्याक्कै यो चाहिँ रोज गार्डन हो। यहाँ चाहिँ यति दामी दामी भेराइटी अफ फ्लावर्स छ होइन, कहिले नदेखेको फ्लावरहरू। अनि मैले गाडी तल राखेको छु। एन्ड then यो चाहिँ तपाईँको माथि टक्कै यो चाहिँ रुफ टप, अनि भ्यू पनि यहाँनिर टक्क पर यहाँबाट सानडुप्ची पनि देख्दो रहेछ होइन। तर जेसुकै देखोस् बस यहाँ मात्रै हेर्नुपर्छ अहिले चाहिँ, आज खाने बेलामा चाहिँ होइन। अनि यो रेस्टुरेन्टको चाहिँ सर्भिस पनि एकदम फास्ट रहेछ, दामी, अलिक छिटो छिटो होइन। फाइनली त गाइस अब यो चाहिँ मेरो एन्ड हो, यो चाहिँ लास्ट अर्डर पनि यही हो। अब योभन्दा बेसी खानु पनि सक्दैन। एन्ड then आजको आइटम चाहिँ मेरो यो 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 अन्त यो, अनि के खायो, green tea with this one espresso. अनि खतरा चलिरहेछ मेरो लन्च हो। बाफ्रे, यो चाहिँ मैले युट्युबको इन्कमबाट कमाएर खाएको पैसा हो यो चाहिँ होइन। अनि युट्युबको पैसाले भ्युजले चाहिँ खाएको खाजा हो। सो एकदम खतरा मगाएर खाइदिएको मैले होइन। गाइस मलाई दिमागमा याद आयो कि यो जुन चाहिँ मोमो छ, अघि मैले भेज भनेको आइटम चाहिँ यो चाहिँ पोर्क मोमो हो नि त।
बिर्सेछु मैले। पोर्क मोमो यो चाहिँ सुँगुरको मासुको, तर खै, न्युट्रल जस्तो दियो, तर खाँदा त मिठो रहेछ फेरि। पोर्क मोमो नि यो। पोर्क मोमो यो। सो तपाईँहरू पनि यस्तै यही फुडहरू खान आउनु चाहनुहुन्छ भने यो नाम्चीमा तपाईँको चारधाम जाँदाखेरिको बाटो माथिल्लोपट्टि रोज गार्डनको त्यहाँनिर ठ्याक्कै पाउनुहुन्छ तपाईँले यो रेस्टुरेन्ट होइन। अनि यही आइटमहरू पनि सो आउनुहोस् है तपाईँहरू पनि खानुको लागि यहाँनिर। So thank you so much हेरिदिनु भएकोमा। बाफ्रे पिरो भयो।